हामी केही गरेर सम्मान गर्छौँ र यो सम्मान कार्यक्रम गरिसके पश्चात हामी एउटा यो सामूहिक तस्बिर खिच्छौँ र त्योभन्दा अगाडि मैले सम्मान कार्यक्रमलाई जोड्न चाहेँ। आदरणीय होमनाथ नेपाल बुवालाई सम्मान गरिदिनु हुनको लागि मैले आदरणीय गुरुआमा, आदरणीय भोला सर
हामीले भातलाई
हो,
बस्नु पर्छ, सक्ने जति आउन त होइन।
होमनाथ नेपाल।
अगाडि आएर पनि सबैलाई कुर्सी ल्याउनु पर्यो फेरि होइन, ठिकै छ त।
दाइ धेरै एउटा परिवार।
सुस्वास्थ्यको कामना, यसरी सम्मान गर्नु पाइयो, धन्यवाद।
त्यसै गरी जस बहादुर तामाङ बुवा पछाडिपट्टि हुनुहुन्छ।
स्वास्थ्य दीर्घायुको शुभकामना।
सुस्वास्थ्यको कामना,
त्यसै गरी बालुराम शिवाकोटी बुवा,
बुवा यो दसैँ खर्च यसो पकेट खर्च हो।
बालुराम शिवाकोटी बुवा।
यो अहिले
माला चाहिँ ल ठिकै छ, माला बाहेकका अरू थोक गर्नु न।
माला मात्रै
माला लाउनुहुन्न अरे कि के हो, के चाहिँ लाउनु भयो?
त्यसै गरी लक्ष्मी माया राई आमा यहाँ हुनुहुन्छ।
ए ए
यो दसैँ पकेट खर्च
सुस्वास्थ्य दीर्घायुको शुभकामना, उत्तरोत्तर प्रगति।
कामना।
ल
यहाँ कहाँ यो त अप्ठ्यारो मामलामा छैन त म।
त्यसै गरी देवी प्रसाद दङ्गाल बुवा यहाँ अगाडि हुनुहुन्छ।
हाम्रो दाइलाई टिका लाउन पाइयो, सदा सुस्वास्थ्यको कामना, बाँचिरहँ, भेट हुनु राख्नु पाओस्।
सुस्वास्थ्य दीर्घ जीवन सुस्वास्थ्य सधैँ। हजुर लु त उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायु होइन, शुभकामना।
दसैँको
संयोग
त्यसै गरी जानुका मैनाली आमा पछाडि हुनुहुन्छ। जानुका मैनाली।
कसलाई?
सुस्वास्थ्यको कामना आमा।
एनएमसीलाई आशीर्वाद, सधैँभरि आशीर्वाद दिनु होला एनएमसीलाई। एनएमसी फलोस् फुलोस्।
त्यसै गरी धनबहादुर दर्जी बुवा यहाँ अगाडि हुनुहुन्छ।
ल सुस्वास्थ्य दीर्घायुको शुभकामना सधैँ सधैँ।
सुस्वास्थ्यको कामना है,
स्वास्थ्य रहनु होला, मस्त रहनु होला होइन।
त्यसै गरी धर्मकला पौडेल आमा उता हुनुहुन्छ।
ल ल त उहाँ सधैँभरि स्वस्थ रहनु होला।
सुस्वास्थ्यको कामना,
हजुर कति वर्ष पुग्नुभयो? हजुर
76 वर्ष।
76।
चन्द्र सर, म
ए ल सुस्वास्थ्य दीर्घायुको शुभकामना, सधैँ आशीर्वाद, संस्थालाई आशीर्वाद दिनु होला।
संस्थाले सम्मान गरेको रहेछ सर। अब
त्यसै गरी पृथ्वीमाया राई यहाँ अगाडि हुनुहुन्छ।
संस्था फलोस् फुलोस्।
नाना सुस्वास्थ्यको कामना है।
सुस्वास्थ्य दीर्घायुको कामना।
ए हो, ल ल ल,
ल यतिको चाहिँ लाउनुहुन्न, ल
टिका मात्रै लगाइदिन्छु।
नलाउनु अरे, ठिकै छ ठिकै छ, नलाउनु।
आमै
त्यसै गरी गङ्गा प्रसाद तिवारी बुवा पछाडि हुनुहुन्छ।
सुस्वास्थ्य दीर्घायुको त
कान्छा दाइ, लु सम्मान गर्नु पाइयो, धेरै धेरै धन्यवाद। सुस्वास्थ्यको कामना।
मालाले सम्मान।
सर खानु सागेर हो।
ठिकै छ।
होइन, काम सिकियो, अब आगो चाहिँ नाम अनुसारले राख्ने हो नि त।
त्यसै गरी विष्णुमाया राई,
राख्दाखेरि है।
विष्णुमाया राई यता पछाडि हुनुहुन्छ आमा।
यतामा होइन
यता।
ल सुस्वास्थ्य दीर्घायुको शुभकामना सहित सम्मान,
दिदी, सुस्वास्थ्यको कामना है।
सुस्वास्थ्य दीर्घायु।
सर, म पछाडि परेँ।
ए लु त।
यसो आउनु त अगाडि।
आमा यो दसैँमा यसो खर्च गर्ने संस्थाले सम्मान गरेको रकम 5000।
सधैँभरि संस्थालाई आशीर्वाद दिनु होला। ल, सधैँ स्वस्थ रहनु होला, मस्त रहनु होला, आनन्दित रहनु होला, सधैँ आराम कुशल रहनु होला है।
स्वास्थ्यको कामना है।
ल
बुवा राम्रो आशीर्वाद दिनु होला, संस्थाले सम्मान गरेको।
त्यसै गरी देवी भक्त कोइराला बुवा उता हुनुहुन्छ।
हजुर,
देवी भक्त कोइराला।
कति वर्ष पुग्नुभयो बुवा?
कता हुनुहुन्छ?
84। हजुर, 79। 79। हजुर। ए हजुर, ए यता बुवा।
लु बुवा सुस्वास्थ्यको काम यसलाई लाउनुहुन्न।
हजुर, थोरै। ल ल, सम्मान हो, सम्मान।
ल ल ल, टिका लगाइदिन्छु ल, टिका मात्रै लगाइदिनु।
सुस्वास्थ्य दीर्घायु शुभकामना, सधैँ स्वस्थ रहनु होला,
यो संस्थाले
स्वस्थ रहनु होला, आशीर्वाद दिनु होला। हाम्रो संस्थामा सधैँ सम्बन्ध रहिरहोस्। कति वर्ष पुग्नुभयो?
84।
हजुर, के पो शुभ नाम हजुर?
देवी भक्त कोइराला।
हजुर, कहाँनिर घर? भाङबारी बस्नुहुन्छ अहिले है? पहिले यहीँ 10 वार्ड नम्बर 10 थियो। हजुर।
र सर यता
हजुर।
त्यसै गरी विष्णुबहादुर राई।
हजुर।
बुवा यो संस्थाले दसैँ खर्च गरेर यो आशीर्वाद राम्रो दिनु होला।
बिहा खानु होला।
त्यसै गरी विष्णुबहादुर राई बुवा पछाडि हुनुहुन्छ।
एकछिन ल होला सर, म यहाँ यो गरेर खिच्दिन्छु है।
दसैँ खर्च दुई हातले यो
सुस्वास्थ्यको कामना, सधैँभरि धेरै भेट हुने भइरहेको होस्, संस्थाले गर्दा भेट हुँ।
बुवा दुई हातले यो दसैँ कोसेली ल दसैँमा राम्रो खर्च गर्नु होला, स्वस्थ रहनु होला,
सधैँ स्वस्थ रहनु होला, स्वस्थ रहनु होला, आराम आशीर्वाद दिइरहनु होला संस्थालाई।
त्यसै गरी रामप्रसाद नेपाल बुवा यता अगाडि
ल, स्वस्थ जीवनको कामना,
ओहो, हामी चाहिँ साथी साथीहरू।
सुस्वास्थ्य दीर्घायुको शुभकामना। लामो समयपछि भेटौँ।
ल बुवा सुस्वास्थ्यको कामना है।
बुवा यो दसैँका बेलामा दसैँ खर्च पेन्सन
दीर्घ जीवन
पेन्सन आएको।
बेलामा बचत गऱ्यो भने फिर्ता पाइन्छ भनेको यही हो।
संस्थाले
पेन्सन भन्नु।
त्यसै गरी महेश्वर पौडेल बुवा यहाँ अगाडि हुनुहुन्छ।
बुवा म एकदमै खुसी छु। कस्तो लाग्यो बुवा? मैले भनेको बुवालाई यहाँ बुवालाई पनि
बुवामा यता
मलाई यता
सबैजनालाई खुसी है, खुसी साट्नुहुन्छ।
म एकदमै खुसी छु क्या
ल, स्वस्थ रहनु होला, मस्त रहनु होला होइन।
यो दसैँ खर्च संस्थाले
यता एकछिन ल, यहाँ बुवालाई पनि
ज्येष्ठ नागरिक दिवसका दिन
मलाई भइसक्यो।
अब
कहाँ पुग्यो मेलो सन्तोष सर?
सकिएको,
मेलो मेसो लगभग सिद्धियो कि
अब कति जाने?
गर्ने होइन भन्ने
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 84 लाग्नुभयो। हजुर, 84 लाग्नुभयो। बिर्तामोड त सैनिक बजार घर।
र यहाँ परिवारदेखि पनि छोरा आउनुभएको छ, इन्द्र प्रसाद श्रेष्ठ बुवाको छोरा।
के पो हजुर शुभ नाम? नाम के भयो हजुरको? ए हजुर, ल हवस्, ल दीर्घ रहनु होला, स्वस्थ रहनु होला, आशीर्वाद रहिरहोस् संस्थामा।
अब यो के छ भन्दाखेरि सही ठिक ठ्याक्कै मिल्नुपर्ने कारणले गर्दा यो पैसा
उहाँको बुवाको नाम भनिदिनु त एकपल्ट, के पो?
नरबहादुर लिम्बू,
नरबहादुर लिम्बूको छोरा,
नरबहादुर लिम्बू, ए यो नि
बुवाकै खाता
उहाँको प्रतिनिधि।
यो उहाँको प्रतिनिधि यो पैसा बुवाको खातामा गएको छ।
जम्मा भइसकेको छ ल।
बुवालाई गइसक्यो, बुवालाई सम्मान।
एकजना बुवा अहिले इलामदेखि आउनु हुँदैछ, के गर्नु, कसैको केही कुरो बाध्य।
लिएर जाँदा चाहिँ तपाईँहरू लाइनमा बस्नु पर्दैन, तुरुन्त तपाईँहरूको इलाज हुन्छ।
सर ज्येष्ठ नागरिकलाई बिमा फेरि हो नि, त्यो चाहिँ सरले साह्रै राम्रो कुरा जानकारी गराउनु भएको छ।
हजुर।
साह्रै राम्रो जानकारी पो गराउनु पर्छ न त, भिड यत्तिकै यत्तिकै।
ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा पनि त्यहाँनिर सिट छोडेको हुन्छ। अब उस्तै नबुझ्ने मान्छेले चाहिँ उता टुरो हजुरमा उभिराख्नु भएको हुन्छ, आफूले सिट छोड्नुहुन्न, त्यो चाहिँ नबुझ्नेको कुरा रह्यो।
त्यो बुझिदिँदैनन् नि, त्यो कुरा बुझिदिँदैनन्।
नभए ज्येष्ठ नागरिक,
उठ नानी म बस्नु
तर ज्येष्ठ नागरिकलाई जहीँ पनि त्यो सुविधा रहेको छ।
फुत्तै दिएको।
सरले साह्रै राम्रो कुरो जानकारी।
गराउनु भयो। अब बिएनसीमा बिमाको पनि सुविधा छ, त्यहाँ जाँदाखेरि लाइन बस्नु परेन।
ज्येष्ठ नागरिक कार्ड भनेको यातायातमा सुविधा, स्वास्थ्यमा सुविधा हुने
र मैले सम्मान
पहिले सुविधा थियो, अहिले त्यहाँ त यो कोरोना आइकन त्यसको हराइरहेछ।
त्यो त्यो नगरपालिकामा एउटा शाखा छ त्यहाँबाट
कोरोना नआउन्दाखेरि त यातायातमा लिएर जान्थ्यौँ नि हामी।
बिर्तामोड।
सम्मान कार्यक्रम चलिरहँदा मैले केही अनुभवहरू राखिदिनु हुनको लागि उहाँ ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्य पनि हुनुहुन्छ, सैनिक बजार सेवा केन्द्रगत उपसमिति संयोजक, आजको कार्यक्रमका सभाध्यक्ष श्री टीकाराम दङ्गाल सरको पिताजी पनि हुनुहुन्छ, देवी प्रसाद दङ्गाल।
कबाट
सम्मानित ज्येष्ठ नागरिक सदस्यको तर्फबाट आफ्ना अनुभवहरू यहाँनिर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल
आमा चाहिँ छुट्याइँदैछ है बुवाहरू मात्रै भनेर।
ल
मैले क्षमा याचना गरेँ।
एकछिन एकछिन चुप लाग्नु,
म बोल्दा बोल्दै कसैको एकतिर जान्छ कि मैले आमाहरूलाई छुट्याएँ भने आमा बुवा सबैलाई है।
चुप लाग्नु, ल राख्नु।
धन्यवाद। सेवा छौँ। हामी अत्यन्तै खुसी के मानेमा मान्छौँ भने ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हाम्रै पालामा सुरु भयो। अब यो क्रम निरन्तर चलेर जाइरहनेछ र आजका कार्यक्रमका सभापतिज्यू र क्षेत्रीय समन्वय
उपसमिति सदस्य।
उपसमिति सदस्यज्यू त्यसै गरी हाम्रो यस कार्यक्रम सञ्चालन भइरहेको ज्ञानकुञ्ज पुस्तकालयका भर्खरै नवनिर्वाचित अध्यक्षज्यू र यहाँ उपस्थित आदरणीय ज्येष्ठ नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, म मेरो आफ्नो परिचय के हो भने म देवी दङ्गाल हुँ। म यो वार्डको धेरै पुरानो बासिन्दा हुँ। पहिला पनि म यहाँ प्रकाश चन्द्र मुखिया पञ्चायतकालमा 2039 सालमा पनि एकचोटि उम्मेदवार लडेको थिएँ म कुर्सीको चिन्ह लिएर। त्यहाँदेखि पछि 2054 सालको नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर यो वडाको अत्याधिक बहुमत लिएर वडा सदस्य मैले गदिराम तुनाल मेरो प्रतिद्वन्द्वी थिए, उनको 600 मत आएको थियो, मेरो चाहिँ 996 मत ल्याएर चुनाव जितेर मैले चाहिँ यो 2074 सालको चुनावसम्म 20 वर्ष यो वडामा मैले आफूले सकेको सेवा गर्ने अवसर पनि पाएको मान्छे हो। र म यतातिर जानुभन्दा मैले परिचयको क्रममा यति कुरा चाहिँ भने। अब धेरै यहाँहरूले मलाई चिन्नुहुन्छ। यो ज्येष्ठ नागरिकको विषयमा आदरणीय सरले मलाई त्यही विषयमा फोकस गर्ने विषयमा कुरा राख्नुभयो। यो ज्येष्ठ नागरिक हाम्रो वर्तमान हाम्रो यो पुस्तकालयको अध्यक्षज्यूले कुरा कोट्याउनु भयो यो ज्येष्ठ नागरिकको परिचय पत्र। यो परिचय पत्रको बारेमा यो कार्यक्रमको सुरु कसरी भयो त्यस विषयमा म अलिकति जानकारी गराउँछु। म ज्येष्ठ नागरिक गरामुनि गाउँ समितिमा 2067 सालदेखि सचिव पदमा रहेर काम गर्थेँ। 2067 सालदेखि काम गर्थेँ। कहिलेसम्म मैले काम गरेँ भने जबसम्म हाम्रो यो सङ्घीय संरचना परिवर्तन भएन, हामी गरामुनि गाउँपालिकाबाट नगरपालिकामा समाहित भयो यो गाउँपालिका। त्यति बेलादेखि हाम्रो सङ्घीय संरचना परिवर्तन भएपछि गरामुनिको हाम्रो गाउँ समितिले काम गर्न परेन। हाम्रो अब नगरपालिका बिर्तामोड भएको हुनाले नगरसँग हाम्रो सिधै सम्बन्ध भएको हुनाले गाउँ समिति गरामुनि जानु परेन र गरामुनिसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू त्यति बेलैदेखि निष्क्रिय रहे। यिनीहरूलाई मैले मार्मिक कुराहरू राख्न सकेँ। यो मार्मिक कुरा हो। अहिले जति पनि बाबुआमा वृद्ध वृद्ध छौँ सबैका घरमा त्यो नहोला, धेरै घरहरूमा यो खालको कुरा छ। यो यथार्थ कुरा हो। यस्तो नहोस्। र मैले त यो सम्मान कार्यक्रममा यहाँ हामीले वडामा सम्मान एमएनसी संस्था बलियो छ, यी एमएनसीका खुट्टालाई अझै बलियो बनाउने काममा हामी लाग्नेछौँ। यहाँहरू सञ्चालकहरू र व्यवस्थापकहरू यहाँहरूले कुनै चिन्ता नलिनुहोस्। यो शान्ति क्षेत्र हो, यहाँ कुनै चाहिँ हुलुजत हुँदैन, कुनै चाहिँ नि विकृति हुँदैन।
सैनिक क्षेत्रमा तपाईँ माओवादी कालमा पनि यहाँ कुनै खालको चाहिँ समस्या द्वन्द्व नभएको क्षेत्र हो। त्यसो भएको हुनाले ढुक्कसँग एनएमसीले चाहिँ नि आफ्नो प्रगति उन्नति गर्दै जाओस् र यस्ता सम्मानका कार्यक्रमहरू निरन्तर रूपमा गरेर जान सक्ने भइरहोस्। यिनी शुभकामनाका शब्दहरू राख्दै मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद। जय सरकार।
धन्यवाद आदरणीय बुवा देवीप्रसाद दङ्गाल।
आज हामी अन्तर्राष्ट्रिय यो ज्येष्ठ नागरिकमा तपाईँ समूहमा सक्नु भएन, त्यसै कारण हजुरको घर दलानमा आएर हामीले सम्मान गरेको छौँ। तपाईँको सुस्वास्थ्यको कामना, संस्थालाई पनि धन्यवाद। संस्थाले चाहिँ यसरी सम्झेर चाहिँ गरेको छ भन्दै बडा दसैँको शुभकामना साथै यो संस्थाले चाहिँ हामीलाई सधैँ राम्रो गरोस्, जुन प्रकृतिले पनि हामीलाई चाहिँ राम्रो होस् भन्ने कामना गर्दै बडा दसैँको शुभकामनाको साथै जय एनएमसी, जय सहकारी भन्न चाहन्छु। धन्यवाद। यो
एकतिरबाट लानुपर्छ होला, यसो गर्नुपर्छ यो त भिडियोमा पनि। यो भिडियोमा आइहाल्छ, भिडियोमा सबैजना लहरै आउँछन्।
यहाँबाट पनि खिचिदिनु ल, एकछिनमा आउनुहुन्छ कि।